हेलो साथीहरू, आज म निकै खुसी छु। पोखराबाट चाहिँ कालो चस्मा लगाएर अब हामी चाहिँ जान लागिरहेको छौँ मुस्ताङ। मुस्ताङ भन्ने बित्तिकै कहिले नगएको ठाउँ भएर होला म एकदम एक्साइटेड छु। त्यही भएर मिस्टर लामालाई मैले लिपस्टिक पनि लगाइदिएँ। त्यस पछाडि हामी बाटो यस्तो खतरा बाटो थियो, मलाई त घरिघरि लाग्थ्यो यहाँबाट गार्लाङ गुर्लुङ खस्यो भने कहाँ पुगिन्छ होला है भगवान्। शिव भगवान्लाई सम्झिँदै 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 यो बाटोहरू पनि काटियो। त्यस पछाडि खाना खाने ठाउँमा आइपुग्यो। मिस्टर लामालाई चाहिँ एक थाल भात खानुभयो होइन। त्यस पछाडि मैले चाहिँ खाइनँ, किनभने मलाई यात्रामा खासै खान मन लाग्दैन। त्यस पछाडि म ठ्याक्कै मुस्ताङ पुगेँ। मुस्ताङमा यति राम्रो चिसो हावा पनि, यहाँको सबैभन्दा मिठो चाहिँ हावा नै रहेछ, तर बेला बेलामा हावाले मलाई नै उडाइदिन्छ कि जस्तो पनि लाग्थ्यो। त्यस पछाडि म भोकले परतिर पसलतिर गएको, एउटा कति राम्रो पुकुले भाइ रहेछ। यो भाइलाई देखेर मलाई त हेरिरहँ जस्तो लाग्यो। अनि मैले अलिकति खाना खाएपछि म बुरुक बुरुक उफ्रिन थालेँ र के के भयो, कसो कसो भयो भनेर चाहिँ मैले युट्युबमा हालेको छु है साथीहरू। होमासागर युट्युब च्यानलमा गएर मुस्ताङको भिडियो हेर्नुहोला र सबैजनाले सब्सक्राइब पनि गर्नुहोला। होमा दिदीलाई यसरी नै माया गर्नुहोला। म बुरुक बुरुक उफ्रिए पनि तपाईँहरू चाहिँ नउफ्रिनु होला है।